सजिलो छ त दाइ, अब पैसा कमाउने कुराको लागि अहिले त झन् एकदम किन्ने ठाउँमा आएको छ मार्केट होइन, सबैजना डराएको बेला छ। यदि कसैसँग क्यास छ भने त अहिले आँखा क्लोज गरेर किन्दा हुन्छ, टेन्सनै छैन त अहिले त झन्।
आँखा क्लोज गर्दै गर्दा चाहिँ कम्पनी अर्को पर्न सक्छ, त्यही भएर त्यो चाहिँ खोल्नुपर्छ।
जे होस् ढुक्क भएर किन्न हुन्छ भन्न खोजेको म्याम मैले चाहिँ है।
हजुर।
सबै लिक्विडिटी छँदैछ, सबै कुरो किन यति साह्रो पेनिक हुने? अहिलेसम्म जति लस भयो भयो, अब लस छ भने चाहिँ स्टप लस नगर्ने, होल्ड गर्ने। क्यासमा हुनुहुन्छ भने त झन् मौकामा चौका भइहाल्यो, ठुलो कुरै छैन नि।
ग्यारेन्टी छ र सर? भोलि यही नियम घर जग्गावाला नियम यहाँ ल्याइदियो, 3 करोडभन्दा माथि कम्पनी चाहिन्छ भने दिनका दिन क्र्यास।
त्यो त हो, अनस्टेबल छ यहाँको रुल रेगुलेसन। तर यो कन्डिसनमा पनि अब फेरि सेयर मार्केटलाई पनि फेरि त्यसरी च्याप्ने खालको नीति आउला जस्तो तत्काललाई मलाई लाग्दैन दाइ है।
घर जग्गा सिधेको थिएन, च्यापेन आज।
घर जग्गाको त एकदम चाहिँ प्राइस नै एकदम ओभर भ्यालुड भइसकेको अवस्था पनि थियो दाइ होइन। अलिक फरक सिनारियो थियो कि दाइ घर जग्गा र अहिले स्टक मार्केट कम्पेयर गर्दा चाहिँ अलिक फरक नै जस्तो लाग्छ मलाई चाहिँ।
मलाई त्यस्तो लाग्दैन सर। घर जग्गा किन्ने मान्छे पनि बिचरा नेपालीहरू नै हुन्, विदेशीले किन्न पाउँदैन देशमा। अनि उनीहरूलाई सिद्ध्याउँदा राम्रो भयो र हाम्रो सेयर बजारलाई सिद्ध्याएको छैन भनेर चुप लागेर बस्नु चाहिँ होइन। हामीले हरेक
हेलो दाइ नमस्ते,
नमस्ते नमस्ते हजुर,
आराम हुनुहुन्छ?
एकदम मस्त छु।
तपाईँको लाइभ चाहिँ म धेरै हेर्ने, तर कुरा चाहिँ अहिलेसम्म भएको थिएन पहिलोचोटि। दाइ 8 महिना भयो, 8 महिना भयो मार्केटमा छिर्या, खालि किन्न मात्रै जाने, बेच्न जाँदै जानेन।
हेलो।
जोगी भयो भने दाइ खरानी बनायो, जोशीको ताल नि त्यस्तो छ। अब तपाईँको लाइभ हेरेर खानी खोला सानी खोला लिएर राइट साइड खानी भनेर त्यो पनि यस्तो ताल छ। हाम्रो स्टक चाहिँ सर्किट हान्ने कहिले हो दाइ?
अब टक्ले सर्किट कहिले हान्ने भन्ने टपिकै होइन कि अहिले।
तपाईँको यहाँ सिन्धु किनेको यार 1350को एलटी छ, जोगी बनायो सिन्धुले।
जोगी बनाएर खरानी दलले निस्किने के सर, टेन्सन लिने होइन। खरानी त सब प्रवीणजी
कहाँ टेन्सन नलिनु त यार, खेलाडी गर्दा गर्दा यार 2-2.5 करोड रुपियाँ ठाउँको ठाउँ हिँडिसक्यो त यार।
हो, 2-2.5 करोड कतिको पोर्टफोलियो छ हजुरको?
त्यस्तो धेरै छैन त यार, 5-7 करोड 8 करोड होला। अब यो उसले फसाएको निकाली फसाएको एनआइसी एसिया
ए प्रवीणजी, 8 करोड भएको मान्छे भनेको पैसावाला मान्छे है, नेपालमा धनी
दाइ। अहिले क्लोजिङमा, अहिले दाइ क्लोजिङमा ब्याज हाल्न नसकेर परान गएको आफ्नो हो 8 करोड सबै गएर प्रेसर ठोकेको छ
बाबा सबै। फेरि म भन्छु नि यार, 8 करोड छ, त्यसमा 2-2.5 करोड देशको नाममा गयो, के भयो एउटा नेपालीबाट
दाइ। मजाक धेरै भयो दाइ, तपाईँको मजाक धेरै भयो दाइ।
होइन। अब धेरै मान्नु
तपाईँबाट यो किसिमको मैले एन्सर खोजेको थिइनँ।
यो किसिमको अहिले टपिकै त्यही थिएन, तपाईँले त्यो टपिकमा लग्नु भएको के हुन्छ?
मैले तपाईँलाई सोध्नै मन लागेको छ, मैले तपाईँले जे जे भने त्यही त्यही गरेँ। त्यो सबै आए सिन्धु 750 800मा आउने एक दिन हो कि हो कि जस्तो जान्छ दाइले, उडाउनु लाग्यो जस्तो लाग्छ, भोलिपल्ट फेरि 5% घट्छ।
अनि बाबा सुन्नुहोस् है, तपाईँलाई सजिलो उपाय भन्छु, तपाईँलाई जसलाई विश्वास गर्न मन लाग्छ त्यसलाई विश्वास गर्ने हो, जहाँ मन खान्छ त्यहाँ किन्ने हो, जहाँ मन खान्छ त्यहाँ बेच्ने हो।
यो त होइन दाइ, विश्वास तपाईँकै लाएर जसको विश्वास लाग्यो त्यसैको स्टक तपाईँले भनेअनुसार चल्या। अनि सोध्न पनि क्वेसन त तपाईँलाई सोध्नु पऱ्यो नि त, फेरि मैले अरूलाई सोधेर भएन नि त।
आजको टपिकै त्यही होइन, त्यही त।
म झापाली बुढोले निका एनआइसी एसिया भनेर डुबायो होइन।
कति चाहिने
म चाहिँ अहिले टोकियोतिर बस्छु दाइ, पछि आउँदा यतातिर आउने प्लान छ भनेर छ।
कता
झापाली बुढो यता टोकियोतिर आएर सेयरको के के ज्ञान गुण दिने भनेर दबाएर दिन्छु दाइ म त्यसलाई।
हो मुखमै दिनुहुन्छ कि
यसले
के?
खालि यार यो भनेको छ, ऊ भनेको छ, यता स्टडी दिने भनेको छ, उता कुदेको छ, यता कुदेको छ, हुने खाने केही छैन यार। 3000 बेच्न लाग्यो मार्केट 5000 पुग्छ भनेको छ, हावा बोलेको छ दाइ। के हो तिहार, एउटा कुरा दाइ, तिहारपछि मार्केट उठ्छ एकचोटि 2800 3000 पुग्छ भने पुग्छ पुग्दैन दाइ भन्नु त। म 3000 पुग्यो भने यो क्षेत्र हेर्दै हेर्दैन दाइ, यस्तै एकचोटि हान्छु नि भयो पुग्यो दाइ। छिर्या दिनदेखिबाट दाइ यार तनाव छ यार, यता महिनाको 2-4 लाख कमाउनु सक्दैन, दिनमै 2-4 लाख गइरहेको हुन्छ नि, के काम गर्न मन लाग्नु।
अब सुन्नुहोस्, त्यहाँ टोकियोमा के काम गर्नुहुन्छ हजुर?
म सर यो होटल लाइन सम्बन्धी हो
होटल आफ्नै हो कि के हो?
होइन, अर्काको सर कहाँ आफ्नो आफ्नो होटल भए त हुने कुरै हुन्थेन।
नेपाली पैसामा कति रुपियाँमा कोठा पाइन्छ
नेपाली 1,20,000 1 लाख रुपियाँसम्म।
एक दिनको?
ए कोठा मैले गएर काम गर्ने ठाउँमा चाहिँ 70,000 छ सर, वान नाइटको 50,000बाट सुरु, नेपाली 50,000बाट सुरु छ।
नेपाली कति महँगो बाबा।
आउनु न दाइ घुम्न आउनु।
होइन यार, 50,000 रुपियाँ तिर्न सक्दिनँ म त।
ए दाइ यार तपाईँलाई यार तपाईँ एउटा स्टक भन्नु न, म 50,000 7 नाइट 7 फुल पुरै
प्याकेजै दिनुहुन्छ?
प्याकेजै हो। आउनु न, यसै यत्रो त गयो, यत्रो आज करोड हेरेको तपाईँको 2 करोडभन्दा माथि गइसकेको छ, के चाहिँ जान्छ र? हामीले 20%भन्दा बढीतिर पर्दैन, सब हुन्छ सर।
ल,
रमाइलो कुराकानी भयो दाइ। ए दाइ त्यति मात्रै भन्दिनँ, तिहारपछि मार्केट जाँ माथि जान्छ जाँदैन।
मैले एउटा कुरा के भने साथी, अहिले जबसम्म मार्केटमा अलिकति सुधार हुन्न होइन, तबसम्म केही एक्सपेक्ट नगर्दा हुन्छ कि।
तपाईँ दाइ ल हिजोको के, हिजो हेर्नु तपाईँ मार्केट, हिजो अस्ति तपाईँको मार्केट क्र्यास भयो भने होइन, 3.85सम्म मार्केट घटिरहेको थियो होइन। त्यो कि बेच्ने मान्छे त आयो, त्यो किन्ने मान्छे नआइकन त्यत्रो 7 अर्ब कारोबार भएन नि दाइ।
यहाँ हामी नेपालीहरूको बुझाइ के हो, घट्यो किनिहाल्नु, अनि अर्को दिन त्यही बेच्न आउँछन् जो आज किनेका छन्। आफूमा हेर्नुहोस् न त्यो कुरा अलिकति।
मैले बेचेको छैन दाइ, मैले सिन्धु चाहिँ फाले हो, तपाईँले केटाहरूले मैले 1000मा फाल्दै हो सिन्धु, मैले त्योभन्दा तल 1000भन्दा पनि तल आएर 950बाट आएपछि मैले सिन्धु फालिदिएँ दाइ। मसँग जोशी र खानी खोला चाहिँ छ, नफाले हो भने माटो हुँदैछ अहिले।
तर जोशीमा फाइदै त छ प्रवीणजी।
फाल्यो भन्दा यार तपाईँले एकचोटि 460 पुऱ्याइदिनु भयो, त्यतिखेर फत्ते फाल्यो। एलटी ऊ राइट सेयर खाने बेला फेरि किन्यो, तपाईँले 390 पुऱ्याउनु भयो होला त अब बढ्ला भने 390मा धेरै एक्जिट भएछ, हामी 320तिर हल्ली सल्ली गर्दा गर्दै अनि जेन्जी सेन्जीले हान्यो।
कति चाहियो त्यो तपाईँलाई? 380-90 रुपियाँ चाहिएको छ।
त्यो 390मा एक्जिट हुन सके भए मैले उठाउँदा 10,000 कि त उठाउँछु कि सर, कुनै पनि स्टक 10,000भन्दा घटी उठाउँदिनँ। मसँग जोशी राम्रै थियो।
टपिक अलिकति हाम्रो डाइभर्ट भयो, त्यसो भए खाने खोला के हुन्छ त?
होला भन्नु त सर, खाने खोला के हुन्छ?
ए बाबा, सेयरको बारेमा कुरा नगरौँ, अरूको बारेमा।
ए दाइ तपाईँलाई प्रत्येक दिन थाहा हुन्छ, तपाईँहरूलाई यो स्टक यतिखेर बढ्छ, यो मुभमा यतिखेर एक्जिट हुने, यतिखेर आउट हुने, तपाईँहरू कहिले पनि घाटामा छैन।
म घाटामा छुइनँ।
भगवान् कसम मलाई मेरो परिवारभित्र एक दुईजना मान्छे हुनुहुन्छ राम्रै यसमा गर्नुहुन्छ, उनीहरूको रातो बत्ती कहिले बल्दैन रहेछ।
हो र?
त्यो पोर्टफोलियोमा रातो भनेपछि कहिले हुँदै हुँदैन रहेछ। अब अस्ति 4% बढ्यो, 6%मा टक्क अब चाहिँ आज चाहिँ ल है मार्केट होल्ड भयो भने टक्क बस्ने भन्ने विचार गरेर बस्यो। त्यो बेलामा त्यो दाइहरूले लात दुधै बेचेछ भनेपछि 110 पोइन्ट बढायो मार्केट। तपाईँले 2% बढाउनु सक्नुहुन्थ्यो, आरामले सक्नुहुन्थ्यो, जान जान नबढायो तपाईँले।
मलाई डेली सुन्नुहुन्छ कि कहिले काहीँ त्यसो टाइम पासको लागि?
मैले टाइम त्यस्तो चाहिँ नभन्नु सर, टाइम पासको लागि चाहिँ सुन्ने नसुन्ने भन्दा नि मैले सुन्छु, मसँग टाइम भएर म तपाईँ लाइभमा आएर मैले हेरिरहेको हुन्छु होइन।
होइन, डेली सुन्नुहुन्छ मेरो कुरा तपाईँ डेली सुन्नुहुन्छ कि कहिले काहीँ मात्र भन्नु?
मसँग टाइम मैले हप्तामा दुईचोटि चाहिँ मजाले सुनिरहेको हुन्छु
3000मा मैले बेच्न भनेको थिएँ, त्यो सुन्नु भएन।
सर। अब के भन्ने क्या, एकचोटि 2950मा आएर फेरि फर्केर 3026 आउनु भयो, माथि माथि गयो जस्तो लाग्यो।
जति मैले पनि प्रश्न सोधेको तपाईँले जवाफ चाहिँ क्लियर भन्नुहुन्न, अनि म फेरि मजाकतिर लागिहाल्छु। मैले 3000 बेच्न बोलेको सुन्नुभयो कि भएन तपाईँले?
त्यो बेलामा
त्यस बेला ड्युटीमा हुनुहुन्थ्यो कि क्या हो?
त्यो चाहिँ मैले अब होइन, ड्युटीमा भयो नि मोबाइल त मजाले चलाइरहन्छ सर, त्यस्तो त्यो ड्युटीतिर जाँदैन। त्यस्तै छ दिपेन्द्र सर, अब म फेसबुक फलो गरेर कतैबाट हुन्छ मैले
3000मा मैले क्लियर कट भनेको थिएँ होइन?
भने जस्तै हो,
चिन्ता नगर्नु, हामी कुरा गर्दै गरौँला।
के गर्ने अब दाइ। नेपाल आएपछि एक दिन आउँछु है हजुरको अफिसमा, जति घुमाए पनि आउँछु म भेट्नलाई।
तपाईँ अलिक हुन्छ हुन्छ, एकदम एकदम है।
एउटा जति घुमाने एउटा डिनर चाहिँ तपाईँसँग गर्ने इच्छा छ, त्यति मात्रै हो। अरू मैले केही एक्सपेक्टेसन राखेको छैन। मार्केट भने यस्तो घट्ने बढ्ने भइहाल्छ होइन। तपाईँले भनेन कसले भने कसले सबै कमाउनु बस्यो हो।
जापानतिर म आएँ भने म तपाईँलाई डिनर खुवाउँला।
जापान आउनु भयो भने सर तपाईँलाई होइन, जापान तपाईँ आउनुहोस्, तपाईँ आउने भन्नुहोस्, तपाईँ पासपोर्ट लगेर के के गर्नुपर्छ, तपाईँ त्यो नेपालको प्रोसेसिङ चाहिँ के के गर्ने गर्नु, यहाँ आउनलाई तपाईँले केही पनि गर्नु हुन त अब तपाईँहरूलाई हामीले के भन्ने हाम्रो त्यो भयो नि, तर मेरो चाहिँ एउटा आतिथ्य चाहिँ तपाईँको लागि राम्रो हुन्छ।
हजुर हजुर, धन्यवाद हजुर। अब अरू साथीहरूलाई लिउँ है।
हस् सर, ल म नि लिभ हुन्छ अब होइन, पछि पछि जोइन होला सर।
हस् हस्।
के लाग्छ त सर, अब नन लाइफ हुँदैन र?
त्यो नन लाइफ अहिले हुन्न, यत्रो जेन्जी आन्दोलन भएको छ, यति कुराहरू भएको छ होइन,
हजुर,
अहिले चाहिँ हुन्न है।
अस्ति हजुरले नन लाइफ होल्ड गरिदिने र बाई गरिदिनेहरूलाई चाहिँ म सल्युट गर्न चाहन्छु, मुटु चाहिँ एकदमै दह्रो रहेछ उहाँहरूको भन्नुभएको थियो नि त यो। अनि मेरो बाबाले पनि नन लाइफ चाहिँ राम्रै होल्ड गर्नुहुन्छ कि।
हजुर।
अनि उहाँको थ्योरी अनुसार चाहिँ अब त सबै बिजनेस घरानाहरूलाई थाहा भयो नि त, यो इन्सुरेन्स गरेन भने चाहिँ जुन दिन जे पनि हुनसक्छ भनेर। मेरो मम्मीले पनि एउटा यहाँ खाद्यान्न पसल चलाउनुहुन्छ, उहाँ पनि यो इन्सुरेन्स भनेको चाहिँ किन प्रिमियम मात्रै तिर्ने भने जस्तो मेरो पनि सोच्दै थियो, तर होइन अब चाहिँ इन्सुरेन्स चाहिँ गर्नै पर्छ भनेर लागि परेका छौँ।
होइन, हामीले चाहिँ लाइफ इन्सुरेन्स मात्रै के भन्छ, नन लाइफ मात्रै नभएर लाइफ पनि गर्नुपर्छ। त्यसको अभियान चाहिँ हाम्रो दिपेन्द्र सरबाट फेरि उहाँले एउटा अर्को गर्दै हुनुहुन्छ।
होइन, मलाई त मेरो साथीहरूले चाहिँ यो सेयर बजारमा एकजना दारीवाला अङ्कल हुनुहुन्छ, लाइभमा आउनुहुन्छ, उहाँले भनेको स्टक किन भनेर जहिले पनि भन्छन् कि एभ्री डे।
ल ल,
मैले आजसम्म तपाईँले भनेको स्टक चाहिँ किनेको छुइनँ, तर मलाई चाहिँ एकजना दारीवाला अङ्कल भन्छन् तपाईँलाई।
त्यसको अब जो जसले अङ्कल भन्छ त्यसको त पहिला झार्नुपर्छ।
होइन, उनीहरू चाहिँ सेयर बजारमा लाग्दैन, उनीहरू चाहिँ बाइक किनेर बसेका छन्, उनीहरू चाहिँ यस्तो भनेको चाहिँ हावा कुरा हो भन्छन्।
ल ठिक छ, तपाईँले राम्रो कुरा गर्नुभयो उपदेशजी।
यो आइपिओ लिस्टिङ भएका जति पनि कम्पनी भर्खर लिस्टिङ भएकालाई दुई तिनवटा ब्रोकरले मात्र किनिरहेको हुन्छन्। अब त्यो त जसै अब 5-7 सर्किट त जसै हान्छ। यो सुरुमा खास कसरी किन्छन् भन्ने के आइडिया छ दाइलाई भनेर?
सेयर मार्केटभन्दा बाहिरको कुरा गरौँ भन्ने टपिक छ आज चाहिँ।
होइन, हो के अरे भए पनि यो एउटा यो कसरी सधैँ चाहिँ दुई तिनवटा ब्रोकरले मात्र लिए जस्तो त्यहाँ देखिन्छ हेर्दाखेरि फ्लोर सिट। यसमा चाहिँ दाइलाई के भन्नु छ यसमा?
कुन कुराको?
यो जुन आइपिओ लिस्टिङ भएका कम्पनीहरू भर्खरै जाँदाखेरि त अब सर्किट हानिया हुन्छ नि, अब 400-500 किता त कारवाही भइरहेको हुन्छ, त्यो फेरि सधैँ दुई तिनवटा ब्रोकरले मात्र लिएर आएको, ब्रोकरले आफै किन्ने हो, खास कसो हो यो, खास के बुझ्नु भएको छ?
जी यस्तो छ नि, उनीहरूको बिचराहरूको सेटिङ छ, मिलाएका छन्, उनीहरूले अलिक मिहिनेत गर्छन् होइन। तपाईँ पनि वाइकोमा जानुहोस्, सेटिङ मिलाउनुहोस्, तपाईँले पनि किन्न पाउनुहुन्छ।
सेटिङ मिलाउने भने लिगल्ली त होइन होला नि त, त्यो त इलिगल होला नि।
देश केमा चलिरहेछ अहिले त गभर्मेन्ट पनि इलिगल छ, के गर्ने त, संविधान बमोजिम छैन त गभर्मेन्ट।
हो
त्यो त चलिरहेछ, तपाईँ लिगल इलिगलमा बस्नु भएको छ यार।
होइन, हामी जस्तालाई त फेरि अब त्यो कारवाही हुन्छ होला नि त, अब ठुलो ठुलालाई।
प्लिज सर, एउटा तल प्रश्न आएको छ होइन, कमेन्ट आएको छ, can you please ask him Joshi or gold भनेर।
अनि आन्दोलन हजुर,
त्यसमा दुईटामा एउटा एन्सर दिइहाल्नुहोस् त।
जोशी वा गोल्ड? डेफिनेटली जोशी नि होइन। त्यसमा हजुर
दिपेन्द्रजी, म अमृतजीको एउटा आन्सर दिउँ।
दिनुहोस् न हजुर।
तपाईँको कोही साथीभाइहरू कम्प्युटर इन्जिनियर पढ्नुहुन्छ भने एउटा सिम्पल ऊ छ, बट भन्छ, त्यो बट युज गरेपछि त्यो अटोमेटिक अल्गोरिदम हुन्छ, त्यसले बाइसेल भइहाल्छ। त्यो ठ्याक्कै फर्मुला फिटिङ गर्ने हो, त्यही बट युज गर्छन्। बट युज गर्दाखेरि नेप्सेको टिमलाई थाहा हुन्छ र पनि उहाँहरूले कारवाही गर्नुहुन्न, बट यो इलिगल हो होइन। अब यो विषयमा मैले पनि धेरै लेखेको थिएँ, बोलेको थिएँ, गरेको थिएँ, तर त्यस्तो कुनै कारवाही भएको छैन। यो चाहिँ अनैतिक हो, अवैधानिक हो, गैर कानुनी हो। बट युज गर्छन्, खुलेआम युज गर्छन्, अहिले अलमोस्ट सबैले युज गर्छन्, बट युज गर्छन् है। एकचोटि आफूले पनि गुगलमा सर्च गर्नु होला अथवा कम्प्युटर इन्जिनियर पढेका साथी हाम्रो आदित्य भाइ हुनुहुन्थ्यो, उहाँले भनिदिनुहुन्थ्यो कुरो।
त्यो बट भनेपछि त तिनी बट युज गर्नेको कम्पिटिसन हुने भयो नि त त्यसो भए त।
तपाईँ कम्प्युटर इन्जिनियरलाई 1 लाख रुपियाँ सापट्टि, ए 1 लाख रुपियाँ दिनु भने बट बनाइदिन्छ, तपाईँले छाप्नुहुन्छ 15-20 लाख रुपियाँ भनेदेखि खर्चभन्दा आम्दानी बढी हुन्छ, त्यही भएर मान्छेले युज गर्छन्। त्यही हो। 14 नम्बर र 57 नम्बरको चितवनको र पोखराको भाइहरूले युज गर्थे। मलाई त्यो उनीहरूको डिटेल 3 पुस्तै थाहा छ, मसँग रेकर्डै छ, प्रुफ नै छ मसँग। पछि नेप्सेले सम्झायो, नेप्सेले सर्कुलर गरेर ब्रोकरलाई सम्झाउनु भन्यो।
ए।
बिओटी बट, बाउट होइन, बिओटी बट।
ल अब अगाडि जाऊँ है।
अब सेयर मार्केटमा पनि जति गरे पनि नहुने भयो, बत्तिस कहिले नकट्ने भयो। बरु यसो सिल्भरतिर चाहिँ इन्भेस्ट गरेर राख्दाखेरि चाहिँ 100% नै प्रफिट खान पाइन्छ कि जस्तो लाग्न थाल्यो। के छ यसमा तपाईँको भनाइ?
मैले आइडिया मागिरहेको छु, मेरो भनाइ म सिल्भरको एक्सपर्ट थोरै हो, म तपाईँलाई सिल्भरको
अब यस्तो जस्तै यो सिल्भरहरू चाहिँ अहिले धेरै युजेसमा छ नि त, यो नयाँ नयाँ इलेक्ट्रिक गाडीहरूमा सबैमा युज छ। अब मैले यो के भन्छ लास्ट यो एक महिनामा पनि यसो कम्पेयर गरेर हेर्दा पनि अलिक प्राइस पनि चिप नै छ नि त। अब त्यस्तै 3300 समथिङको अहिले रेन्जमा छ। यो मलाई लाग्छ एक वर्षमा लगभग लगभग 10,000 पुग्छ कि जस्तो लाग्छ मेरो एनालाइसिसमा।
सबैले सोचेको कुरा तपाईँले सोच्नुभयो भने तपाईँ सफल हुनुहुँदैन। तपाईँले जे जे भनिराख्नु भएको छ नि सर, त्यो सबैले भनिरहेको छन्। त्यसको मतलब त्यसमा अपर्च्युनिटी होइन, त्यसमा चाहिँ अब डिस्ट्रिब्युसन चलिरहेछ भन्ने बुझौँ होला।
सिल्भर सँगसँगै सर नमस्कार सर, सिल्भरसँग अझ कप्परको पनि ठिक ठिकै छ, कप्पर पनि राम्रै होला सर, कप्पर पनि यत्रो एकदम तल्लो लेभल छ कप्पर होइन, कप्पर पनि धेरै युज गर्ने ठाउँमा धेरै छ होइन, कप्परले पनि राम्रो हुन्छ पछिको लागि चाहिँ क्या कप्पर पनि अहिले।
सिल्भरलाई चाहिँ मार्केटमा लिस्टेड गर्नु पर्ला जस्तो छ।
सिल्भर पनि अहिले 15%, 18%, 20% भन्दा घटीमा त्यो अहिलेको रेट प्लस 18-20% लिएर त त्योभन्दा मुनि पाउँदैन रहेछ सिल्भर पनि। त्यो उनीहरूलाई अझै हप्ता दिन 10 दिनको त्यो पनि बढ्नु पऱ्यो, के अरे घट्दै पऱ्यो त्यो त्यसमा
सिल्भरमा नि प्रिमियम लिन थालिसकेका छन् हजुर, देशमा के चल्छ र?
15% अस्ति बुझ्न कतिमा 15% भन्दा सिधै भन्दा हामीले ब्ल्याकमा लिएको, हामीले अब त्यसमा खानु पऱ्यो भने भन्छन्, के भन्ने त्यसमा त?
बापरे बाप, हरेक कुरामा कालो बजारी होइन।
कालो बजार सिधै मुखमै भन्छ सबै
कि दिपेन्द्र दाजुले सबै सिल्भर किनेर त राख्नु भएको छैन नि?
दाजुको घरै सिल्भरले बनेको छ, अब कसलाई के थाहा?
हाँस्नु भयो त के हो अरे? मेरो प्रेडिक्सन मिल्यो कि के हो?
मैले के सुनेको थिएँ थाहा छ केही दिन सङ्गीताजी एउटा राम्रो कहानी सुनाउँछु, भक्ति सुन्नु होला है।
भन्नु सर।
बजारमा विराटनगरमा यसो साथीभाइहरूसँग बसिरहेको थिएँ, भन्छ तेरो घर तिमीहरूले रिनोभेट गर्नु, मैले बुवाले गर्नुहुन्न, उहाँलाई त्यसरी ठिक लाग्छ होइन। अनि बाहिरबाट यस्तो किन देखिएको छ थाहा छ, बजारमा हल्ला के छ, त्यहाँ सुनको 5वटा इँटा राखेको छ, त्यो दिवालमै कतै हालेर राखेको छ,
त्यही भएर रेनोभेट नगरे।
त्यसैले रिनोभेट नगरे भनेर हल्ला छ। अनि मैले भने यार 5वटा इँटाको सट्टा एउटा इँटा दे, घर पुरै पत्कान्छ। मान्छेहरूको दिमाग केबाट के चल्दो रहेछ यसको कुनै जवाफै छैन के। ठिक छ, अगाडि सिल्भरको एउटा सिल्भर।
दाइ, तपाईँको आइडिया भन्नु न।
अब हजुरको सुत्ने बेला पनि हो, हजुरको भन्नु पर्यो सर, हामीलाई एकदमै धेरै प्रतीक्षा।
ल यहाँ सबैजना दिमागका मान्छेहरू छौँ है, राइट?
होइन दाइ, मैले चाहिँ पहिलोपटक तपाईँ
यहाँ कोही पनि हामी पैसा कमाएका मान्छेहरू छैनौँ, राइट? हो, यस यस है। यदि यहाँ कसैले पैसा कमाएको छैन भने मतलब के हामीले आफ्नो के भन्छ जबमा त कमाएको हुन्छौँ, तर त्यो बाहेक यदि पैसा कमाउनु भएको छैन भने यस लेख्नु होला होइन। डुबायो राइट, सबैले यस भन्छ। तपाईँ सोच्नुहोस् त, जे तपाईँको दिमागमा आउँछ नि त्यो सबै गलत कुरा हो। त्यसो भए बुझ्नुभयो के भक्तजी, मैले ठिक बोलिरहेको छु? जे दिमागमा हाम्रो आइरहेको छ त्यो सम्पूर्ण कुरा गलत कुरा हो भन्ने कुरा त प्रुभ भयो त्यहाँबाट। त्यसैले तपाईँको दिमागमा जे आउँछ त्यसको उल्टो गर्नुहोस्, तपाईँले पैसा कमाउनुहुन्छ। के भक्तजी?
त्यसो भए अहिले मलाई सबै बेचौँ जस्तो लागिरहेको, अब म सेयर किनौँ त?
जब तपाईँलाई सबै बेचु लाग्छ किन्नुहोस्, जब किन्नु मन लाग्छ बेच्नुहोस्। जब तपाईँलाई हाई क्याप मन लाग्छ लो क्याप किन्नुहोस्, जब लो क्याप मन लाग्छ हाई क्याप किन्नुहोस्। हेर्नुहोस् त, तपाईँले आजसम्म दिमाग लगाएर गरेका डिसिजन्सहरू सबै गलत भएका छन् भने दिमाग नलगाएर गरेका डिसिजनहरू कसरी सही हुन्छ हेर्नु होला त।
सही भन्नु हो।
लास्टमा आएर के भयो त भन्दा मार्केटमै लाग्नुहोस् तपाईँहरू, अहिले सबैले बेच्नुपर्छ भन्ने बेलामा के
त्यसको लागि
मैले भन्न खोजेको तपाईँलाई सेयर बजारमा मन लाग्छ भने गएर कमोडिटी मार्केटमा लाग्नुहोस्, कमोडिटी मार्केटमा लाग्न मन लाग्छ भने सेयर मार्केटमा लाग्नुहोस्, होइन? पसल गर्ने मन लाग्छ भने तपाईँ नोकरी गर्नुहोस्, नोकरी गर्न मन लाग्छ भने पसल गर्नुहोस्, सबै उल्टो गर्नुहोस्। भक्तजी
हजुर।
अनि दाइ सब आइडिया फेरि सबतिर आइडिया लगाउँदा फेरि त फेल खाइला नि, अनि के को हो?
ए बाबा त्यसै फेल खानु भएको छ यत्रो दिमाग लगाएर त।
होइन हो।
अहिले कुन चाहिँ पास हुनुभएको छ र?
अहिले नि फेल, फेरि त्यो पनि झन् फेल हुने हो कि भनेर नि।
ए बाबा फेल त त्यसै फेल,
झन् फेल भयो नि।
अरू अब म एउटा कुरा के भन्न चाहेँ भने साथीहरूले हामी किन पैसा कमाउन सकेका छैनौँ जस्तो लाग्छ मलाई, किनभने हामीहरूले बेसिकली कामै गरेका छैनौँ, हामीहरूले आफ्नो स्क्रिप्टहरूमा विश्वास गरेका छैनौँ, हामी अल्ट्रा लो क्यापमा छौँ भने त्यसमा विश्वास गरेका छैनौँ होइन। त्यसैले गर्दा हामी अप्ठ्यारोमा परेका छौँ, त्यसैले गर्दा हाम्रो स्क्रिप्टहरूको भाउ बढेको छैन। अब अरूको घट्यो वा के भयो त्यसमा हाम्रो सरकार हुनु नपर्ने। हाम्रो सरकार भनेको हामीले कसरी पैसा कमाउने, हामी सबल भयो भने अरू सेक्टरहरू पनि सबल हुन्छ भन्ने विश्वास राख्नुपर्छ। मैले के हेरेँ भने साथीहरूले किन्छन्, दुई पैसा आउँछ, झ्याप्पै बेचिदिन्छ, त्यसले गर्दा हामीलाई गाह्रो पऱ्यो। आफ्नो स्क्रिप्ट तपाईँले सस्तोमा बेच्नु भएन भने कसरी त्यसको दाम तल जान्छ, जाँदै जानु भने। तपाईँहरूले सस्तोमा बेचेर तपाईँलाई थाहा छ त्यो स्क्रिप्ट चल्छ, तर तपाईँलाई अहिलेको लोभ भएछ कि अहिले तुरन्तै मैले कसरी पैसा कमाउने, त्यो अलिकति हाम्रो जुन सोच छ त्यो अलिकति सानो सोच भएछ। अब एनआरआइसीको बारेमा सोध्दै हुन्छ, एनआरआइसी किन्ने मान्छेहरूलाई राम राम मात्र भन्न सकिन्छ। दुई तिन कुरा छ एनएफओ निखिलजी होइन, एनआरआइसीमा दुई तिन कुराहरू छन्। एउटा त यिनीहरूको 28-30 अरब रुपियाँको दाबी भुक्तानी यिनीहरूले गर्नुपर्ने छ, त्यो चाहिँ यिनीहरूले गरेको छैन, त्यो गर्दा चाहिँ यिनीहरूको ब्यालेन्स सिटमा नेगेटिभ इम्प्याक्ट पर्छ। अर्को एचएलआईको अस्ति सिइओले राजीनामा दियो, थाहा छ हजुरहरूलाई किन दियो? किनभने उनीहरूले एनआरआइसीको सेयर किनेको थियो, मैले सुने अनुसार है, म गलत हुन सक्छु, तर मैले सुने अनुसार एनआरआइसीको सेयर जबरजस्ती किनिएको छ, त्यो कस्टिङ 1300 रुपियाँ थियो र क्वार्टर एन्ड पनि आइसकेको थियो, जबरजस्ती मजबुरीमा बढाउनु परेको छ यिनीहरूले। अब यस्तो बेलामा एनआरआइसी तपाईँलाई 1300 रुपियाँ प्लस पाइरहेको छ होला, 50-100 रुपियाँ घाटा होला, नाफा होला, त्यो एउटा भिन्नै कुरा हो है। तर यस्तो बेलामा यति पैसा पाइरहेको छ भने तपाईँहरूले त्यसको फाइदा किन उठाउनुहुन्न? अहिले पनि म किनेर अझै माथिमा बेचिहाल्छु भने राम्रा मात्र भन्न सकिन्छ, कान थाप्न सकिन्न। रिइन्सुरेन्समा धेरै ठुलो घाटा छ, चाहे त्यो हिमालय रिइन्सुरेन्स होस्, चाहे त्यो नेपाल रिइन्सुरेन्स होस्। त्यस्तै गरेर यी रिइन्सुरेन्समा जो ठुला साहुका कम्पनीहरूले लगानी गरेका थिए तिनीहरू घाटामा छन् होइन। भनेपछि यस्तोमा हामीले लगानी गर्ने कि नगर्ने भन्ने विषय चाहिँ एकदम क्रुसियल छ है। यो कुराहरूलाई अलिकति आत्मसात गर्नुभयो भने होइन हजुरहरूलाई सजिलो पर्ला होइन। अब तपाईँहरूले भन्नुहुन्छ होइन म त पैसा कमाइहाल्छु, उता म छापिहाल्छु, 50 रुपियाँ माथि गएर उसलाई टोपी लगाइहाल्छु भने गाह्रो पर्ला है। ल अब आज ढिला भइसक्यो होइन, फेरि मैले भनिरहेको छु साथीहरू, त्यस्तो मार्केट नराम्रो पनि छैन, त्यति धेरै राम्रो पनि छैन, साइडवेजमा खेलिरहेको छ होइन, तर पैसा कमाउनेले कमाइरहेको छ, गुमाउनेले गुमाइरहेको छ। तपाईँ हामीले के
प्यानिक भइहाल्नु पर्ने।
तर जुन जुन कुरामा नोक्सान छ हेरिरहेछौँ, रिइन्सुरेन्समा लाइफमा नोक्सान छ भने किन छिर्नु पर्यो? अरू 350वटा कम्पनी छ नि त, त्यही 20-30वटा कम्पनी छोडेर लगानी गर्न सकिन्छ नि। त्यो मेरो सल्लाह चाहिँ यो होला हजुरहरूलाई होइन। त्यसमा हुनुहुन्छ भने 50-100 रुपियाँ लस पनि छ भने लस बुक गरेर आफ्नो अर्कोतिर जानु, थुप्रै छन् त स्टक, त्यही अल्ट्रा लो क्यापमै जानुपर्छ भनेर भन्दिनँ, तर जान त थुप्रै ठाउँहरू छन् होइन।
एकदम एकदम दाइ, ठिक हो दाइ। दाइ, यो हाम्रो कार्यक्रम दाइ कति दिनको हुन्छ दाइ यो तिहार पछिको?
यो कन्टिन्युस जबसम्म हाम्रो माग पुरा हुन्न, चाहे त्यो एक घन्टामा होस्, एक दिनमा होस्, एक महिनामा होस् वा एक वर्षसम्म होस्।